आज सेयरपुर च्यानलमा हामी मार्केट एनालिस्ट, बजार विश्लेषक, खास गरेर पुँजी बजार, सेयर बजारको उहाँले नेपालदेखि इन्डिया र अन्तर्राष्ट्रिय बजारलाई पनि नजिकबाट निहालिरहनु भएको छ, बिष्णुप्रसाद बस्याल, उहाँसँग कुराकानी गर्नेछौँ। बस्याल सर, तपाईँलाई यो सेयरपुर च्यानलमा स्वागत छ।
Thank you, thank you very much. नमस्कार।
सरको अलिकति अब परिचय भनौँ न, अब धेरैलाई त सरको बारेमा थाहा नै छ, नेपाली खास गरेर नेपालीहरूलाई अलिकति अब नयाँ जसले यो तपाईँको भिडियो हेर्छ उनीहरूले पनि सर चाहिँ के हो भनेर सरकै मुखबाट अलिकति सरको परिचय पाउन।
म चाहिँ basically Bishnu Prasad Basyal, chartered financial analyst, ICFI युनिभर्सिटीबाट मैले गरेँ हो। 2008मा चाहिँ मैले सिएफए कम्प्लिट गरेँ। अनि 2008बाट नै म क्यापिटल मार्केटमा चाहिँ एज अ फुल टाइमर्सको रूपमा चाहिँ सुरुमा चाहिँ एज अ एनालिस्टको रूपमा, रिसर्च एनालिस्ट एसोसिएट्सको रूपमा चाहिँ म जोइन गरेँ। इन्डियाको one of the leading broking फर्ममा एज अ रिसर्च एनालिस्टको रूपमा चाहिँ मैले जोइन गरेँ। 5 वर्ष मैले रिसर्च एनालिस्टको रूपमा जोइन गरेर काम गरिसकेपछि त्यसपछि चाहिँ इन्डिपेन्डेन्टली म market research and advisory firm मैले सञ्चालन गरेँ इन्डियामा नै। अनि अहिले पनि मेरो त्यो चाहिँ market research and advisory firm छँदैछ। त्यसमा चाहिँ एज अ सब ब्रोकरको हैसियतले पनि काम गरिराखेको छु। इन्डियाको त्यही जुन ब्रोकरेज फर्ममा मैले काम गरेको थिएँ त्यसमा काम गरिराखेको छु। नेपालको मार्केटमा एप्रोक्सिमेटली 5 वर्ष जति, सन् 2018देखि अब अहिले पनि कन्टिन्युएसन नै भन्नु पर्यो होइन, किन भन्दाखेरि क्लोजली वाच गरिन्छ सर्टेन एउटा रेस्पोन्सिबिलिटिजहरू, केही लेभलको फन्ड्सहरू चाहिँ मैले वाचमा चाहिँ राखेको छु। एज ए एनालिस्टको रूपमा सल्लाह दिने कामहरू चाहिँ म गर्छु, त्यो हिसाबले चाहिँ काम गरिराखेको छु। र रिसेन्टली चाहिँ अब त्यो 16 इयर्सको एक्सपिरियन्स पछि इन्डियन मार्केटमा, युएस मार्केटमा तपाईँको कमोडिटिज, क्रिप्टो करेन्सी सबै मार्केट्समा चाहिँ हात आजमाइसकेपछि अब एउटा चाहिँ global mutual investment portfolio create गरौँ भनेर युएईबाट चाहिँ मैले as a global investment mutual portfolio, जुन चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट स्किम अन्तर्गत चाहिँ आउँछ, त्यो फन्ड एज अ युनिसिटिजन फन्डको रूपमा चाहिँ मैले सञ्चालन गरिराखेको छु। अहिलेको अब अलिकति डेडिकेटेड डिभोटेड भएर काम गरेको भनेको now it's time to go global र नयाँ इनोभेटिभ फाइनेन्सियल प्रडक्टमा एज अ रियल वर्ल्ड एसेट्सको टोकनाइजेसन्समा हामी जाउँ। जुन खालको ट्रेडिसनल वेबाट चाहिँ इन्भेस्टमेन्ट स्किम्सहरू हुन्थ्यो त्यसलाई चाहिँ एउटा डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजी र ब्लकचेनमा चाहिँ नयाँ स्वरूप दिएर अल्टिमेटली रेगुलेटरी पृष्ठभूमि र इन्भेस्टर प्रोटेक्सन्सहरू त्यति नै मिनिमम स्ट्यान्डर्ड त्यही नै मेन्टेन गर्छ। त्योभन्दा बढी चाहिँ ब्लकचेनको एउटा बेनिफिट के हो भन्दाखेरि it's added तपाईँको ट्रान्सपेरेन्सी, ट्रान्जेक्सन्स टाइम होइन, लिक्विडिटी, यो सबै चिजहरू हुने भएको हुनाले, एडेड एडभान्टेज हुने भएको हुनाले त्यही पुरानै खालको इन्भेस्टमेन्टको जुन तरिका थियो त्यसलाई चाहिँ नयाँ फर्मेसन्समा एज अ टोकनाइज गरेर सिक्युरिटी टोकनाइजेसन या रियल वर्ल्ड एसेट टोकनाइजेसन्सतिर लागिरहेको छु भनौँ।
अब तपाईँको यो परिचयपछि चाहिँ नेपालकै सेयर बजारबाट हाम्रो यो पहिलो भिडियो हो तपाईँसँग कुराकानी गरिएको, नेपालकै सेयर बजारबाट सुरु गरौँ। नेपालको सेयर बजार चाहिँ अब अन्तर्राष्ट्रिय बजार तपाईँले सबैको हेर्दाखेरि कुन तहको देख्नु भएको छ नेपालको सेयर बजार?
सेयर बजार नेपालको अब हेर्छौँ भने अहिलेको लागि त तपाईँको पछिल्लो 3 वर्षदेखि चाहिँ लगभग लगभग अल टाइम हाईबाट हामीले हेर्ने हो भने 40%को आसपासको गिरावट भएर लगभग लगभग तिनै लेभल्सहरूमा चाहिँ अझ स्पेसिफिकल्ली पछिल्लो 2 वर्षको ट्रेन्ड हामीले हेर्छौँ भने 1800देखि 2200को रेन्जमा एउटा रेन्ज बनाउँदै त्यही मार्केटमा नै ट्रेड गरिराखेको छ। अन the downward side 1800 brake नगर्ने, अपवर्डमा चाहिँ 2200 ब्रेक गरेर नजाने, त्यही खालको रेन्जमा चाहिँ राखिराखेको छ। हिस्टोरिकल्ली पनि मार्केटलाई हेर्ने हो भने नेपालको मार्केटमा एउटा बुल क्रिएट भइसकेपछि जब बियर साइकल्सहरू सुरु हुन्छ त्यो बियर साइकल चाहिँ लामो समयसम्म रहने, अनि त्यसपछि लामो समयसम्म नै साइडवेज मार्केटहरू क्रिएट गर्ने त्यो चाहिँ देखिएको छ।
र त्यही स्थितिमा चाहिँ अहिले देखेको छु म टेक्निकल पाटोबाट बजारलाई हेर्दाखेरि भने। अब फन्डामेन्टल पाटोबाट पनि फेरि मार्केटलाई एनालाइसिस गर्ने हो भने ओभरअली इकोनोमिक पिक्चर, कम्पनीजको ग्रोथ प्रोस्पेक्ट्स आदि इत्यादिहरू हेर्दाखेरि अरू बेलाको बियर फेजभन्दा यो बेलाको bear phase is a bit tougher bear phase भन्छु मैले यसलाई। किन भन्दाखेरि पहिला पहिलाका बियर फेजेसहरूमा एउटा साइक्लिकल इम्प्याक्ट हुन्थ्यो। तपाईँको धेरै जसो समयमा लिक्विडिटी पोजिसनिङ के छ, तपाईँको ब्याङ्क्सहरूको टाइटनिङ छ, लुजनिङ छ, त्यो हिसाबले चाहिँ मार्केटलाई इम्प्याक्ट गर्ने गर्थ्यो। त्यस्तै गरी राइजिङ इन्ट्रेस्ट रेट र फलिङ इन्ट्रेस्ट रेटको इम्प्याक्टहरू हुने गर्थ्यो होइन। यसपालि चाहिँ के भइराखेको छ भन्दाखेरि ओभरअल इकोनोमीमा हाम्रो चाहिँ ओभरअल कम्पनीजको ग्रोथहरू चाहिँ स्लो डाउन भएको छ। पहिला पहिला बियर मार्केट्सहरू आउँदाखेरि ओभर प्राइसिङबाट चाहिँ बजार तल खसेर त्यसपछि फेरि प्राइसलाई एडजस्ट गर्नको लागि आउँथ्यो। यसपालिको बियर मार्केट चाहिँ तपाईँको एक्चुअलमा भन्नुहुन्छ भने स्ट्रक्चरल प्रब्लममा छ। भन्न खोजेको उनीहरूको फाइनेन्सियल्स फन्डामेन्टल्सहरू अनसर्टेन भएको छ। किन भन्दाखेरि ओभरअल इकोनोमीमा ग्रोथ छैन, डिमान्ड छैन र त्यो डिमान्ड र ग्रोथहरू क्रिएसन्स गर्नको लागि चाहिँ सिग्निफिकेन्ट पोलिसी मेकर्सहरूबाट चाहिँ कामहरू भएको पनि देख्दिनँ र इन्डस्ट्री चाहिँ अलिकति स्पेसिफिकली डिमान्ड साइडबाट चाहिँ प्रब्लमेटिक देखिएछ। ओभरअल प्रस्पेक्ट्सबाट त्यही नै हो, बाँकी चिजहरू त अब हेर्दै जाउँ।
यो जुन सेयर क्याप को कर्जा पहिला 4-12 भनेर लगाइयो नेपालको सेयर बजारमा, अनि अहिले चाहिँ अहिले पछि 15 करोड र 20 करोड भनिएको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
यसलाई अब त्यो एउटा इभेन्टको रूपमा मैले हेरेँ होइन। त फर्स्ट अफ अल भयो के त भनेर भन्दाखेरि पछिल्लो बुल ट्रिगर हुँदै जाँदाखेरि it was a too fast too quick पनि थियो, छोटो समय रह्यो। अरू अरू बुल साइकल चाहिँ लगभग लगभग 50-52 महिना रहन्थे। यसपालिको बुल साइकल हामीले ओभरअल पिरियडमा हेर्छौँ भने, स्पेसिफिकल्ली कोभिड लोपछि हेर्छौँ भने 15 महिनाको मात्रै भयो। तर त्यो during the 15 months period overall NEPSE इन्डेक्सलाई मात्रै हेर्छौँ भने इट बटमदेखि टपसम्मको हेर्ने हो भने 180%को राइज थियो। It was too fast too quick थियो होइन। अनि त्यो भइसकेपछि अब नेचुरल्ली रूपमा त्यहाँबाट मार्केट अलिअलि करेक्सन्स गर्छ भन्ने कुरा त स्वाभाविक नै थियो। तर त्यो करेक्सन्समा मेजोरिटी पार्ट भन्नुहुन्छ भने रेगुलेटर्सको तर्फबाट सिग्निफिकेन्ट मार्केटलाई इम्प्याक्ट गर्ने गरी चाहिँ इन्टरभेन्सन हो। त्यो इन्टरभेन्सन्समा स्पेसिफिकल्ली हामीले हेर्दाखेरि डाइरेक्टली अफेक्टेड हुने खालको इन्टरभेन्सन के थियो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको 4/12 को पोलिसी। र त्यो 4/12 को पोलिसीमा पनि के थियो भनेर भन्दाखेरि अब राष्ट्र ब्याङ्कको काम गराएको तरिका चाहिँ अलिकति डिफ्रेन्ट छ। हेर्नुहोस्, एकैचोटि लुजनिङ अनि एकैचोटि टाइटनिङ हर क्षेत्रमा त्यो गर्ने, त्यसले के गर्छ भन्दाखेरि इम्ब्यालेन्सेस क्रिएट गर्छ। पृष्ठभूमि के थियो त्यति बेलाको भनेर भन्नुहुन्छ भने क्यापिटल मार्केटमा सिग्निफिकेन्टली धेरै लोनहरू गएर लोनले मात्रै क्यापिटल मार्केट उचालेको बबल भयो भन्ने स्थिति त त्यो त देखिन्थेन। ओभरअल ब्याङ्कहरूको पोर्टफोलियोमा तपाईँको मार्जिन ट्रेडिङ शीर्षक अन्तर्गतको लोनको हामीले साइज हेर्ने हो भने 2-2.5% पनि नागेको थिएन होइन। त्यो भएर त्यो ठुलो एमाउन्ट त होइन, तर भइ के राखेको थियो भनेर भन्नुहुन्छ भने मान्छेले let suppose म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा मान्छेको 1 करोड पोर्टफोलियो छ, अलरेडी उसको पोर्टफोलियो छँदैछ। अब उसले के गर्थ्यो, ब्याङ्कलाई एप्रोच गर्थ्यो, 70%सम्म लोन पाउने, अनि त्यो स्टक्सलाई लिएर गएर ब्याङ्कमा प्लेस गर्थ्यो, 70% लोन उसले लियो। अब त्यो 70%लाई के गर्थ्यो त फेरि क्यास आयो नि त, त्यो क्यासलाई फेरि सेयर किन्न लगाइदिन्थ्यो। न अब 70 लाखको फेरि सेयर किन्यो, पहिला 1 करोडको उसको आफ्नो पोर्टफोलियो थियो, 70 लाखको फेरि सेयर किन्यो, अनि त्यो 70 लाखको सेयर फेरि ब्याङ्कमा प्लेस गरेर फेरि त्यसको 70% लियो। Then यो खालको साइक्लिङ केही मान्छेहरूले है, त्यो सबैले होइन, फेरि जेनरल पब्लिकले त त्यो गरेका थिएन, तर जसको चाहिँ यो लोनको मिसयुज गर्ने खालको जुन प्रवृत्ति थियो, त्यस्तो खालको मान्छेहरूले त्यसरी चाहिँ मार्केटमा चाहिँ रिस्कलाई चाहिँ एम्प्लिफाई गरे, उनीहरूले आफ्नो रिस्कलाई एम्प्लिफाई गरे।
हजुर,
र त्यो ओभियसली त्यो खालको चाहिँ तपाईँको सर्कुलेट गरेर लोनको साइजहरू बढाउने भन्ने कुराहरू चाहिँ which should not be allowed international कन्टेक्समा, international रेगुलेटरको प्रस्पेक्ट्सबाट हेर्दाखेरि पनि इभन तपाईँको लोन अगेन्स्ट सेयर्स होस्, जेसुकै होस्, त्यसरी चाहिँ सर्कुलेट गर्न चाहिँ जेनरली बार गरिएको छ, गर्न पाइँदैन, किन भन्दा त्यसले रिस्कलाई एम्प्लिफाई गर्छ। भोलि बिहान मार्केट चाहिँ तल खस्दाखेरि एकदमै सेकी तरिकाले चाहिँ सम्हालिनै नसकिने खालको हुन सक्छ। त्यो चिज पनि एउटा बेसिक कारण चाहिँ थियो। सायद राष्ट्र ब्याङ्कको मनमा त्यो कुरा आएर पो हो कि एक दुईजना हाम्रो डाइरेक्टर लेभलको मान्छेहरूसँग कुरा गर्दाखेरि यस्तो यस्तो पनि भइराखेको थियो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। तर त्यसको उपचार जुन खोज्यो राष्ट्र ब्याङ्कले त्यो गलत खोज्यो। उपचार चाहिँ ओभरअल मार्केटलाई पनिस गर्ने खालको उपचार खोज्यो, जसले चाहिँ रङ गरेका छैनन् उनीहरूलाई पनि पनिस गर्ने खालको उपचार खोज्यो। ओभियसली बजार मासतिर गइराख्दाखेरि बबल क्रिएट भयो, अब यसलाई चाहिँ अलिकति हामीले चाहिँ ध्यान दिनुपर्छ है भन्ने कुरा त ठिक हो, तर अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा गरिन्छ त के भन्दाखेरि त्यस्तो केसमा चाहिँ तपाईँको जुन बढी मार्जिन दिएको त्यो मार्जिनको रेसियोलाई घटाउने काम गरिन्छ। एकैचोटि कसैले 100 करोडको पोर्टफोलियो बनाएको छ, लोन लिएर बनाएको छ भने अब त्यो सबै बेचेर एकैचोटि तैँले 12 करोडमा झार भनेर भन्दाखेरि त त्यसले त मार्केटमा इम्ब्यालेन्सेस क्रिएट गर्यो नि। त्यही भएर कुनै पनि पोलिसी जसले चाहिँ डाइरेक्टली मार्केटमा इमिडिएट इम्ब्यालेन्सेस क्रिएट गर्छ त्यो खालको पोलिसी चाहिँ लिनु हुँदैन भन्ने पक्ष नै हो म जहिले पनि। ओपन र फेयर मार्केटको कुराहरू गर्दाखेरि which policy was a very very wrong. Initially मार्केटलाई impact चाहिँ त्यसले गर्यो, इम्ब्यालेन्सेस त्यसैले क्रिएट गर्यो। पहिलो पटकको जर्नी चाहिँ जुन तपाईँको 3200बाट 2260सम्मको जुन जर्नी थियो, त्यसपछि फेरि मासतिर गएर 2900बाट 1800सम्मको जुन जर्नी हो, त्यसको सम्पूर्ण इम्प्याक्ट भनेको त्यसैले गर्दाखेरि नै हो। र त्यसपछिका वर्षहरूमा त्यो एउटा राष्ट्र ब्याङ्कको त्यो एउटा पोलिसी थियो, त्यो भनेको डाइरेक्टली क्यापिटल मार्केटलाई इम्प्याक्ट गर्ने पोलिसी थियो। अपार्ट फ्रम त्यो मात्रै एउटा पोलिसी थिएन हेर्नुहोस्। त्यसपछि फेरि ब्याक टु ब्याक अर्को पोलिसी के भइदियो त भन्दाखेरि फरेन रिजर्भ, हाम्रो फरेन करेन्सीको रिजर्भ घट्यो भनेर उसले चाहिँ फेरि अर्को रेस्ट्रिक्टिभ र एकदमै स्ट्रिक्ट खालको पोलिसी के लिएर आइदियो भन्दाखेरि इम्पोर्ट सम्बन्धी जुन व्यवस्था, इम्पोर्ट्सहरू ब्यान, सरकारको तर्फबाट इम्पोर्ट ब्यान गराइदिने, आफूले पनि अब राष्ट्र ब्याङ्कले इम्पोर्टलाई कसरी ब्यान गर्ने भनेर जुन हतियार युज गर्यो, 100% क्यास मार्जिनमा चाहिँ एलसी खोल्न पाउने भनिदिएपछि त ओभियसली डिस्करेज भयो। त्यो खालको कामहरू गरिदिँदाखेरि के भयो त भन्दाखेरि ओभरअल ट्रेड नेपालको इकोनोमीमा राष्ट्र ब्याङ्कले कुरा सायद नबुझेर हो कि बुझ पचाएको हो कि के हो, I don't know, नेपालको इकोनोमीको सिग्निफिकेन्ट कन्ट्रिब्युटर चाहिँ ट्रेड हो,
ट्रेड हो,
होइन? धेरै जसो मान्छेहरूको दैनिक जीविका जति पनि व्यापारी वर्गहरू छन् उनीहरूको सबैभन्दा ठुलो पार्ट चाहिँ ट्रेडिङ हो। ट्रेड इन the sense कि सामानको ट्रेड, होइन?
सामानको ट्रेड,
ओब्भियसली नेपालमा सामानहरू प्रड्युस हुँदैन, बाहिरबाट ल्याउने हो, त्यसलाई चाहिँ सर्टेन मार्जिन राखेर बेच्ने हो, फेरि बाहिरबाट ल्याउने हो, फेरि बेच्ने हो, त्यही नै हो तरिका, होइन? त भनेपछि अब त्यो ट्रेडलाई इम्प्याक्ट गरेपछि के हुने भयो त? पुरै इकोनोमीको स्ट्रक्चर चाहिँ भत्किने भयो। त्यसले चाहिँ तपाईँको ड्युअल इम्प्याक्ट गर्यो। ड्युअल इम्प्याक्ट के गर्यो? एकतिर त ट्रेड घुम्सियो, व्यापारी बिजनेस कम्युनिटिजहरू चाहिँ एकदमै उठ्नै नसकिने गरी चाहिँ थेचारिए। अर्कोतिर ओब्भियसली व्यापारी वर्ग मरेपछि सरकारको रेभेन्यू घट्छ।
एउटा गाडी आयात गर्दा भन्नु न, तपाईँको लागि मैले एड गरिदिएको, एउटा गाडी आयात गर्दा 250% ट्याक्स गभर्मेन्टले पाउँछ।
इम्पोर्ट बन्दै छैन।
अब त्यो गाडी आयातै घटेपछि त गभर्मेन्टको ट्याक्स घट्यो नि त। मैले तपाईँ बल्ल बल्लै बिचमा डिस्टर्ब गरेँ, त्यो एउटा एड गरिदिएको।
अभियसली हो। त्यो भनेपछि अब त्यसले इनिसियल्ली गभर्मेन्टको सेक्टर्सबाट चाहिँ त्यहाँ इम्प्याक्ट पार्यो, होइन? त्यसपछि फेरि पोस्ट कोभिड जुन चाहिँ तपाईँको एक्सेस लिक्विडिटीले क्रिएट गरेको जुन चाहिँ not only in case of Nepal, it's a global inflation जुन क्रिएट गरेको थियो, त्यसले तपाईँको ओभरअल सेभिङ रेट्सलाई घटाइदियो।
डिस्पोजेबल इन्कम जुन चाहिँ तपाईँको अरू खर्चहरू गरेर बचत चाहिँ नेट बचत हो, त्यसलाई चाहिँ घटाइदियो। मान्छेको चाहिँ कमाइमा चाहिँ सिग्निफिकेन्ट इन्क्रिज भएको छैन, तर चाहिँ एक्सपेन्सेस गर्ने चाहिँ डेली निड्सदेखि लिएर अरू चिजहरूको एक्सपेन्स रेसियोजहरू बढ्यो, त्यसले चाहिँ ओभरअल सेभिङ रेट्सलाई घटाइदियो, त्यसले पनि इम्प्याक्ट पार्यो। अपार्ट फ्रम that हाम्रो लामो समयदेखि फेस गरिराखेको जुन चाहिँ कन्जम्सन प्याटर्न हो, त्यसमा चाहिँ ठुलो सिफ्टिङ्सहरू चाहिँ हामीले पहिल्यैदेखि भइराखेको क्रमिक रूपमा थियो। अब रिसेन्ट इयर्सहरूमा त्यसको स्पिड चाहिँ झन् झन् बढेर त्यसको असली इम्प्याक्ट अब नेपालको इकोनोमीमा देखिएको छ। त Nepal is now becoming the decreasing consumer country, consumptions गर्ने पपुलेसन छैन, होइन? त्यही भएर अहिले चाहिँ पहिला सुरुमा सरकार पोलिसी मेकर्सहरू मिलेर इकोनोमीलाई चाहिँ स्पिडमा गइराखेको इकोनोमीलाई तपाईँको चौथो पाँचौँ गियरमा गइराखेको इकोनोमीलाई एकैचोटि ब्रेक हानेर एक्सिडेन्ट गराउने काम गरे। अनि अब एक्सिडेन्ट गराइसकेपछि अब त्यसलाई चाहिँ अपलिफ्ट गर्ने जुन उचाल्ने काम चाहिँ सरकारबाट भइराखेको छ। यो खालको सबै इम्प्याक्ट्सहरू देखिएको छ।
अहिलेको जुन बजेटमा तपाईँको र ट्याक्समा अलिकति कमेन्टहरू पनि तपाईँले सोसियल मिडियामा फेसबुकमा लेखिरहनु भएको मैले पढिराखेको छु। अहिले जुन बजेट आयो र बजेट ट्याक्स र स्टक मार्केटलाई कनेक्ट गरेर हेर्दा तपाईँले यो बजेटलाई कस्तो देख्नुभयो?
मैले अब बजेट चाहिँ पछिल्लो वर्षको भन्दा राम्रो छ कि खराब छ भनेर त्यसरी कम्पेयर गर्नुहुन्छ भने त पछिल्लो वर्षभन्दा बेटर छ, होइन? लास्ट इयरको बजेटसँग कम्पेयर गर्ने हो भने यो वर्षको बजेट चाहिँ बेटर छ, त्यो चाहिँ भन्न सक्छु। तर बजेटले जुन बजारले स्पेसिफिकल्ली प्राइभेट सेक्टर्सले खोजेको जुन चाहिँ बजेटबाट आश्वासन थियो, जुन खालको एउटा चाहिँ मृत्युशैयामा बसेको इकोनोमी हो त्यसलाई चाहिँ अपलिफ्ट गर्नको लागि जुन बजेट चाहिएको थियो त्यो खालको बजेट आयो त भनेर भन्ने हो भने it's a totally disappointing, totally disappointing, होइन? यो एउटा यस्तो समय थियो सरकार should come forward र छाती खोलेर म प्राइभेट सेक्टर्सलाई चाहिँ रिलिफ दिन्छु, म तपाईँहरूलाई चाहिँ कुन तरिकाबाट हुन्छ, मैले चाहिँ एज अ स्टिमुलस प्याकेज लिएर आएर हुन्छ कि होइन, या तपाईँको कर्पोरेट ट्याक्स रेटलाई कम गरिदिएर हुन्छ कि, र मैले आफ्नो चाहिँ एज अ जुन चाहिँ मेरो एक्सपेन्सेस हो स्पेसिफिकल्ली तपाईँको डेभलपमेन्ट एक्सपेन्डिचरलाई बढाएर कन्ज्युमरको हातमा पैसा हालिदिएर म डिमान्ड क्रिएट गर्ने प्रयास गर्छु भन्नुपर्ने त्यो भिजन चाहिएको थियो र ओभरअल बजेटमा चाहिँ स्ट्रक्चरल रिफर्म्स चाहिएको थियो। यो हेर्नुहोस्, जब मृत्युशैयामा इकोनोमी हुन्छ त्यो बेला त जाग्नु त पर्यो नि सरकार, होइन? त्यो बेलामा चाहिँ तपाईँको ट्रेडिसनल वेबाट त्यही नै थट प्याटर्नबाट त्यही नै स्ट्रक्चरमा बजेट लिएर आएर त इकोनोमी उठ्दैन नि। त्यो इकोनोमीलाई उठाउनको लागि छुट्टै किसिमको एउटा चिज चाहिएको थियो जसले गर्दाखेरि इकोनोमीलाई चाहिँ एकदमसँग चाहिँ धेरै ठुलो गियर त होइन, कमसेकम दोस्रो तेस्रो गियरमा त जान सकोस्, त्यो काम गराउनु पर्थ्यो। त्यो चाहिँ उसले इभन किक स्टार्ट गर्नको लागि पनि ल्याएन, होइन? सिम्पल एउटा स्टार्टिङ मात्रै गरिदिएको भए सायद चल्थ्यो कि, इन्जनलाई स्टार्ट मात्रै गरिदिएको भए, इभन इन्जनलाई डेडै राख्ने गरी चाहिँ ट्रेडिसनल वेबाट नै बजेट लिएर आयो। त्यो प्रस्पेक्ट्सबाट हेर्दाखेरि हेर्नुहोस्, सरकारले भन्दाखेरि बजेट भाषणमा सुन्नुहुन्छ भने त it's a very very ओहो कस्तो खालको राम्रो काम गर्न खोजेछ भन्ने जस्तो लाग्छ भाषणको कुरा गर्दाखेरि, तर कङ्क्रिट प्लान छैन, it's a vague, हामी यसो गर्नेछ गरिनेछ, होइन? जस्तो भन्न खोजेको कुनै पनि सरकारले मैले चाहिँ इकोनोमीलाई राम्रो पुँजी बजारको सुधार गरिनेछ भनेर आजसम्म कुन सरकारले पुँजी बजारको सुधार गर्दिन र पुँजी बजारलाई चाहिँ खतम पार्छु त भनेको छैन नि। त भनेपछि गरिनेछ भनेपछि के गरिनेछ त? कङ्क्रिट प्लान खै त? यही नै गरिनेछ। Have you outline that point? No, होइन? त्यस्तै प्राइभेट सेक्टरको पार्टिसिपेसन लिएर आएर पुँजी बजारलाई चलायमान बनाइनेछ।
कुन सरकारले भन्छ र तपाईँको पुँजी बजारलाई चलायमान बनाउन धराशायी बनाउँछु भनेर? Where is the plan? तपाईँको एक्सन्समा, तपाईँको बजेटरी एलोकेसन्समा त्यो देखियो कि देखिएन त भन्दाखेरि देखिएको छैन। तपाईँको बजेटको एलोकेसनले भन्ने होला नि त तपाईँको के प्लान छ भन्ने कुरा, प्राइभेट सेक्टरलाई कति प्रायोरिटी दिएको छ भन्ने कुरा त तपाईँको ट्याक्स स्ट्रक्चरमा देखिनु पर्यो, तपाईँको एलोकेसन्समा देखिनु पर्यो, कुन क्षेत्रमा चाहिँ कति कति लगानी गर्दैछ त होइन, या कुनै स्टिमुलस प्याकेजमा देखिनु पर्यो। त भनेपछि त्यो चिजहरू छैन। त भनेपछि भेग, खोक्रो नारा, भाषणलाई अब चाहिँ बजारले पत्याउँदैन। हेर्नुहोस्, अब चाहिँ जेनरली मान्छेहरूले पत्याउँदैन र त्यही खालको चिजहरू भएको छ।
त्यो
ट्याक्सेसन सम्बन्धी जुन कुरा भन्नुभयो तपाईँले, स्पेसिफिकल्ली मैले अलिकति त्यसलाई एम्प्लिफाई पनि गरेर राखेको हो। पछिल्लो वर्षको बजेटमा दुई तिनवटा प्रोभिजन तपाईँको दफा 29 अनि त्यसपछि 26, 27 के हो एक्ज्याक्टली त्यो दफाहरू, जुन चाहिँ तपाईँको हामीले हेर्ने हो भने एकदमै अपष्ट, स्पेसिफिकल्ली दफा 29, अब दफा भन्ने हो बुँदा भन्ने हो के हो है, म त्यो कानुनी भाषा मैले जान्दिनँ।
दफा नै हो एनको।
29 नम्बरको बुँदामा चाहिँ के भनिएको थियो भनेर भन्दाखेरि 40 लाखभन्दा बढी आम्दानी यदि गरेको देखिएको छ भने उनीहरूले ट्याक्स फाइलिङ गरेर 39% सम्म ट्याक्स तिर्नुपर्ने भन्ने खालको चिजहरू देखिन्थ्यो। ट्याक्स यदि उनीहरूले चाहिँ कति त एज अ रेगुलर इन्कमको रूपमा चाहिँ ट्याक्स होइन, त्यो पर्सेन्टेज तोकेको थिएन, तर इन्कम ट्याक्स एक्टबाट हेर्ने हो भने इफेक्टिभ ट्याक्स रेट 39%सम्म पुग्न जान्थ्यो। त्यो गर्यो भने पछिल्लो 2 वर्षसम्मको माफ गरिदिन्छौँ भनेर लिएर आयो, होइन, के फाइनहरू माफ गरिदिन्छौँ, ट्याक्स बुझाएको केसमा फाइन माफ गरिदिन्छौँ भनेर आयो। त्यो आर्थिक विधेयक आइसकेपछि त्यो चाहिँ तपाईँको कानुनमा परिणत भयो, पास भयो, पार्लियामेन्टले पास गर्यो। Now it's become the law, त्यो इन्कम ट्याक्स लसँग इम्बेड भयो। अब यो वर्ष त्यो चाहिँ भयङ्कर विरोध भएको, पछिल्लो वर्ष ल्याउनु हुँदैन भन्ने कुराहरू भएको थियो। अब यो वर्ष चाहिँ हाम्रो एटलिस्ट हाम्रो एक्सपेक्टेसन के थियो त भन्दाखेरि लामो समयदेखिको डिमान्ड पनि हो, क्यापिटल गेन ट्याक्स जुन चाहिँ दिएको छ त्यसलाई एज अ फाइनल ट्याक्सको रूपमा कन्सिडरेसन गरियोस्, अरू कुनै इन्कमसँग त्यसलाई चाहिँ क्लब नगरियोस्, होइन। प्राइमरी तपाईँको कम्पनी नै खोलेर यही नै primary activities of the business हो भने त you can ask for the corporate tax, जुन चाहिँ 25% लगाउने हो कि 30% लगाउने हो त्यो त तपाईँलाई भयो, तर प्राइमरी बिजनेस यो होइन र यो चाहिँ एज अ क्यापिटल इन्भेस्टमेन्टको रूपमा मात्रै कसैले इन्भेस्टमेन्ट गर्छ, either it is a individual or organizations, त्यसले गर्छ भने यसलाई चाहिँ what ever tax होइन, बरु 5को ठाउँमा 10 किन नगर्नुहोस्, तर it should be the final, it should not be consider as the advance tax होइन भन्ने चाहिँ कुराहरू थियो। अहिले पनि तपाईँको इन्कम ट्याक्स लमा it is consider as the advance tax, it is not clear yet, कुनै पनि कानुनले त्यो चिजलाई काटेको छैन। त भनेपछि अब फियर चाहिँ मेरो प्रस्पेक्ट्सबाट फियर के हो भनेर भन्दाखेरि अब पछिल्लो वर्ष एउटा चिठी चाहिँ अर्थ मन्त्रालयले लिएर आएको थियो, त्यो चिठीमा चाहिँ हामीले यही नै अन्तिम हुनेछ, हामी उ गर्दैनौँ भनेर भनेको थियो, but it's a mere letter. त्यो चिठीपछि पनि पार्लियामेन्टमा कानुन कुन पास भएको छ त भन्दाखेरि ओरिजिनल्ली जुन प्रेजेन्ट गरेको छ त्यही नै कानुन पास भएको छ। त कानुनलाई चिठीले काट्दैन कहिले पनि, त्यो हामी सबैलाई थाहा भएको कुरा हो, कुनै सर्कुलरले पनि काट्दैन, कुनै कुनै चिजले काट्दैन।
हजुर,
अब यहाँ तपाईँको ट्याक्स अफिसरले अहिलेको लागि ल सरकारले नउठाऊ भनेर भनेको छ भनेर उठाएन भने पनि महालेखा परीक्षकले छोड्छ त? उसले त बेरुजी निकाल्छ नि, किन भन्दाखेरि उसले हेर्ने के हो त, कानुन हेर्ने हो।
कानुन हेर्नुहोस्।
कानुन हेरेर उसले लेखाजोखा गर्दाखेरि त यो त तिमीले उठाउनु पर्ने ट्याक्स उठाएनौ, तुरुन्त रिकभर गर भनेर भनिदिन्छ। यो खालको जुन अनक्लियरिटी थियो त्यो क्लियरिटीलाई चाहिँ सरकारले योपालि गर्नु पर्थ्यो। यदि ऊ चाहिँ साँच्चीकै तपाईँको पोलिसी रिफर्म्समा लागेको हो भने it should be clear भन्ने चाहिँ मेरो कुरा हो, जुन चाहिँ सरकारले त्यो हिम्मत पनि देखाएन, गरेन पनि होइन। I don't know सरकारको के मजबुरी हो, रेभिन्यू कमाउने भन्ने मजबुरी होला होइन, तर संसारभरिको उदाहरण के छ भनेर भन्दाखेरि यदि चाहिँ हायर ट्याक्स गरेर मैले बेटर रेभिन्यू फेच गर्छु भनेर सरकार सोध्छ भने त्योभन्दा ठुलो मूर्ख सरकार कोही पनि होइन।
जहिले जहिले हाम्रो ट्याक्स रेटहरू स्ल्यास गरिएको छ त्यसपछि ट्याक्स रेभेन्यू बढेको छ उल्टा। संसारभरिकै इक्जाम्पलहरू ट्याक्स रेटलाई बढाएर हायर ट्याक्स कलेक्सन भएको छैन, होइन?
हो।
त्यो प्रोस्पेक्ट्सबाट चाहिँ कमसेकम अलिकति रिफर्मेटिभ बजेट आउला भन्ने जुन मेरो एक्सपेक्टेसन थियो, I am completely disappointed with that prospects.
अब बजारको यो 52 हप्ताको नेपालको सेयर बजारलाई क्षेत्रगत रूपमा चार्ट हेर्दाखेरि कस्तो देखिन्छ भने सबै सेक्टरहरू चाहिँ केही न केही रूपमा बढेका छन्, तर ब्याङ्किङ सेक्टर जुन चाहिँ भ्यालु कम्पनीहरूको हुन्, वाणिज्य ब्याङ्कहरू, त्यो इन्डेक्स चाहिँ 52 हप्ताको उसमा पनि करिब 8%, अहिलेकै पछिल्लो तथ्याङ्क हेर्नु 8%ले डाउन छ र यो 7 वर्षदेखि नै ब्याङ्कहरूको सेयर चाहिँ एकदमै घटिरहेको मात्रै छ, जबकि नेपालको बजार दोहोरो पनि छैन, त्यहाँ घट्नेतर्फ कुनै लगानी गर्नै पाइँदैन, घटेर कमाउनेतर्फ केही औजारै छैन भनौँ। अब त्यो विषयमा कुरा गरौँला। तर अब यो क्षेत्रगत रूपमा तपाईँले हेर्दाखेरि चाहिँ नेपालको सेयर बजारमा अहिले तपाईँ अलिकति बजारको नि क्षेत्रगत विश्लेषण गरिदिनु र अनि एउटा कुरा सुरुवात गर्दा तपाईँ नेपालको सेयर बजारमा अहिले बायर हो कि सेलर हो?
न, म न्युट्रल हो।
न्युट्रल हो
म चाहिँ वेट एन्ड वाच। अहिले इमिडिएटली अब सेलर भन्ने कुरा त नेपालको बजारमा सेलर भन्ने चिज हुँदैन,
होइन? तपाईँसँग होल्ड थियो भने अब त्यहाँ त छैन नि, टु वे छैन, अब सेलर भएन त
होइन? टुरै छैन भनेपछि नेपालको मार्केटमा त्यहाँ बियर भन्ने नै छैन।
छैन।
नेपालको मार्केटमा हुने भनेको एउटा मात्रै बुल मात्रै हुन सक्छ, होइन?
अँ अँ
हो, आफूसँग भएको सेयर बेचेर
लस कम गर्ने।
अहिले तुरुन्तै बेच्नुपर्छ भन्ने पक्षधर हो कि किन्नुपर्छ भन्ने पक्षधर हो भनेर सोध्नुहुन्छ, एज ए एनालिस्टको रूपमा सोध्नुहुन्छ भने चाहिँ अब it depends on the risk appetite of the individual investors, होइन? यदि तपाईँले लङ टर्मको लागि लगानी गर्ने हो, मलाई चाहिँ 5-7 महिना 8 महिनाको लागि चाहिँ खासै सिग्निफिकेन्ट मेरो यो लगानीले निश्चित प्रतिफल नदिए पनि मलाई फरक पर्दैन भन्ने हिसाब छ भने त जसको चाहिँ रिटर्न अन इक्विटी राम्रो छ, होइन, भोलि बिहान ग्रोथ प्रस्पेक्ट्स राम्रो हुनसक्छ। अहिले सर्टेन साइक्लिकल इफेक्ट या तपाईँको केही स्ट्रक्चरल इफेक्टले गर्दाखेरि चाहिँ तपाईँको अर्निङ रेसियोहरू घटेको छ, तर इकोनोमिक कन्डिसन्स इम्प्रुभ हुने बित्तिकै यसले राम्रो ग्रोथ गर्न सक्छ भन्ने खालको सेक्टर्सहरूलाई चाहिँ भ्यालुएसन वाइज पनि तपाईँले हेर्नुहोस्, specifically focus on the return on equity र इपिएस ग्रोथ गर्न सक्ने कम्पनीजहरूलाई हेर्नुभयो भने you can find a lot of company. तपाईँले पोर्टफोलियो बनाउनको लागि केही कम्पनीजहरू पाउनुहुन्छ। त त्यो प्रोस्पेक्ट्सबाट हेर्नुहुन्छ भने यदि तपाईँसँग एक्सेस लगानी गर्न खालको रकम छ भने, होइन, लगानी गर्ने रकम भनेको ओभियसली अरू चाहिँ डे टु डे प्रायोरिटिजहरूलाई पहिला सेट गरिसकेपछि बचेको एक्स्ट्रा बचतलाई हो लगानी गर्ने, होइन? त्यो छ भने चाहिँ ओभियसली अरू कुनै ठाउँहरूमा यदि तपाईँले सेक्टर्स पाउनुहुन्न भने चाहिँ त्यो नपाएको केसमा चाहिँ अब क्यापिटल मार्केटमा थोरै गरेर लगानी गर्छु या मेरो केही बचतको सर्टेन पर्सेन्टेज मैले चाहिँ क्यापिटल मार्केटमा लगाउँछु भन्ने हो भने त this is the right time to buy, होइन? अब तर त्यो भन्दैमा फेरि नेपालको क्यापिटल मार्केटमा अर्को एउटा नराम्रो खालको चाहिँ प्रवृत्ति के देखिएको छ भनेर भन्नुहुन्छ भने ओभरअल प्रस्पेक्ट्सबाट हामीले मार्केटलाई हेर्ने हो भने त्यो डेन्जरस प्रवृत्ति पनि हो। थिम केले समातेको छ भन्दाखेरि लो क्यापिटल, हामीलाई अर्निङको कुनै अर्थ लाग्दैन, तपाईँको रिटर्न अन इक्विटीको कुनै मतलब छैन, ग्रोथ प्रोस्पेक्ट्स हामीले हेर्नै जाने छैनौँ, होइन? हामीलाई के हो त आज सेयर किनेर सर्टेन ग्रुपभित्र चाहिँ 9-10 जना मिलेर त्यो सेयरलाई चाहिँ आजभन्दा एक महिनापछि चाहिँ 100% बढाउन सक्छन् सक्दैनन्, अनि त्यो 100%को खेलमा मैले कहाँ किनेर कहाँ बेच्छु, हेर्छ? त्यो एउटा ट्रेडिङ साइकी, स्पेसिफिकल्ली त्यो साइकी फेरि कहाँबाट क्रिएट भएको छ भन्दाखेरि लो क्याप बेसमा।
लो क्यापमा छ।
भन्न खोजेको हामीसँग चाहिँ 9-10 जना मिलेर 50-100 करोड जम्मा गर्न सकियो भने जुनसुकै सेयरलाई जहाँ पनि पुर्याउन सकिन्छ र त्यही गेममा ग्रुप ग्रुप बनाएर लागौँ भन्ने खालको जुन प्रवृत्ति देखिएको छ त्यो प्रवृत्ति चाहिँ डेन्जरस प्रवृत्ति हो। यो प्रवृत्तिले के गर्छ त भन्दाखेरि who will be the winner in this game भनेर भन्नुहुन्छ भने you can count on your fingers. Merely त्यो सबै पार्टिसिपेन्ट्सको 98% are the losers and only 2%, mere 2% are the can be the winners. त्यो पनि को त भनेर भन्दाखेरि जसले त्यसको सेयर प्राइसेसलाई सर्कुलर ट्रेड गरेर कहाँ एन्ट्री र कहाँ एक्जिट गर्ने प्री प्लानिङ मेथड बनाएको छ ऊ त्यसले मात्रै। अनि बिच बिचमा अरू कोही छिर्यो भने अलिकति स्मार्टली प्ले गर्ने मान्छे 20-25% खाएर म चाहिँ यही भेगमा चाहिँ बढ्छु अनि यही भेगमा चाहिँ निस्किहाल्छु भन्ने मान्छेले त्यो बिचको अलिकति त्यो बिचमा घुस्ने पनि हुन्छन् कि कोही मान्छेहरू होइन, तिनीहरूले चाहिँ गेन गरेको छ। ओभरअल मार्केटको रिटेल सेगमेन्ट जुन चाहिँ नयाँ आएको छ या पुरानो नै छ, जुन चाहिँ यो गेममा पनि छैन, बजारलाई गतिलाई पनि बुझ्दैन, large chunk of the public are the losers in this game होइन। यो खालको चिजहरू चाहिँ रेगुलेटर्सबाट डिस्करेज हुनुपर्ने हो। सर्कुलर ट्रेडिङ, तपाईँको group trading is crime in the international context होइन, त्यो पाइँदैन। तर नेपालमा चाहिँ खुलेआम त्यो गेमहरू भइराखेको छ, त्यसमा चाहिँ सिग्निफिकेन्ट पार्टिसिपेन्ट्सहरू लागिराखेको छ। इभन आजकल त ब्रोकर्सहरू पनि लागेका छन् भन्ने सुनेको छु मैले होइन, which is a dangerous game. र त्यो खालको गेमहरू भइदियो भने this market won't sustain, it will create the long term effect, long term negative effect in the stock market.
अब value
र त्यसले चाहिँ तपाईँको अरू कति ठुलो बियर मार्केट एक्सटेन्ड गरिदिने हो, we don't know.
तपाईँको नजरमा चाहिँ भ्यालु कम्पनीहरू भनौँ न, अहिले कम्पनी भनिदिनु भयो भए पनि क्षेत्र भन्नुभए पनि, अब जस्तो बेरिस देखिएको छ वाणिज्य ब्याङ्कहरू, मैले हेर्दा चाहिँ वाणिज्य ब्याङ्कहरू चाहिँ एउटा भ्यालु कम्पनीहरू हुन् र तिनीहरूको सेयर प्राइस चाहिँ अब बुक भ्यालुमा आइसकेको छ। अब बुक भ्यालुमा आउँदाखेरि पनि इन्भेस्टरहरू जुन 63 लाख पुगे भनिन्छ, तिनीहरू चाहिँ एकदमै नयाँ कम्पनीहरूको आइपिओ किन्न चाहिँ एकदमै दौडिन्छन्, अहिले पनि धेरै एप्लाई गर्छन्। तर यो 20औं वर्ष भइसकेका वाणिज्य ब्याङ्कहरू अरू छ, अरू हाइड्रो पावरमा पनि जस्तो अप्पर तामाकोसीको सेयर प्राइस त्यसै गरी क्र्यास भएको छ, त्यसै तल आएको छ, त्यो राम्रो राम्रो कम्पनी छ। अब त्यस्तै अरू राम्रो कम्पनी जुनको क्यापिटल धेरै छ, सेयर किता धेरै छ, तिनीहरूको मूल्य क्र्यास भएको छ, तल आएको छ। अब भन्यो भने साना लो क्यापका कम्पनीहरू चाहिँ को मूल्यमा चाहिँ बढेको छ। अब तपाईँको नजरमा चाहिँ भ्यालु कम्पनीहरू कुन हुन् र इन्भेस्टमेन्ट को लागि चाहिँ भनौँ न लङ टर्म को लागि होल्ड गर्नुपर्ने कम्पनीहरू चाहिँ अथवा क्षेत्र कुन हुनसक्छ?
क्षेत्रकै रूपमा हेर्दाखेरि त अहिले तपाईँको एउटा तपाईँको भ्यालुएसन अलिक चिपर भ्यालुएसनमा भनौँ है, उनीहरूको अर्निङ प्रोस्पेक्ट्सबाट सस्तो भ्यालुएसन्समा आएको क्षेत्र चाहिँ मैले एउटा डेभलपमेन्ट ब्याङ्क,
हजुर,
त्यसपछि अलिकति महँगो हो, महँगो भए पनि नन लाइफ सेक्टर, र तेस्रोलाई मैले पहिलो नम्बरमा हाल्दाखेरि ब्याङ्किङ सेक्टर नै, obviously they are the damn cheaper valuations.
हजुर,
यदि चाहिँ फ्युचर्समा उनीहरूको अर्निङ्स अरू डेटोरिएट नहुने हो भने, तर मेरो प्रोस्पेक्ट्सबाट हेर्दाखेरि नियर फ्युचर्समा उनीहरूले आफ्नो रेभिन्यूमा सिग्निफिकेन्ट जम्प गर्ने चान्सेस चाहिँ छैन। उल्टा चाहिँ अर्निङ्समा चाहिँ डिग्रोथ हुन सक्ने सम्भावना देख्छु मैले। नेगेटिभ अर्निङ त होइन कि तपाईँको जुन पछिल्ला वर्षका ग्रोथ रेट थिए त्यो ग्रोथ रेट चाहिँ घट्ने सम्भावना चाहिँ अझै एक वर्षको पिरियड हुन सक्ने सम्भावना मैले देखेको छु। त्यो हुँदाहुँदै पनि अब अरू एक वर्षको पिरियडमा उनीहरूको ग्रोथ रेट कमै, अर्निङ ग्रोथ रेट कमै भए तापनि अहिलेको प्रोस्पेक्ट्समा कम्पेरिटिभ एनालाइसिस गर्दाखेरि which company तपाईँले बाई गर्ने भनेर प्रेफर गर्नुहुन्छ भने पहिलो नम्बर ब्याङ्किङ नै हो।
ब्याङ्क नै
दोस्रो नम्बर सेलेक्टेड, सबै होइन, सेलेक्टेड फन्डामेन्टल र रिटर्न अन इक्विटी राम्रा भएका डेभलपमेन्ट ब्याङ्क होइन। तेस्रो नम्बरमा अलिकति हायर भ्यालुएसन छ as compare to the banking र डेभलपमेन्ट ब्याङ्कभन्दा अलिकति हायर भ्यालुएसन छ, त्यो भइदिए पनि नन लाइफ सेक्टर्स
इन्सुरेन्सको।
भ्यालुएसन इन्सुरेन्समा नन लाइफ है, लाइफ होइन, life still is having a higher valuation है। त्यो यो तिनवटा सेक्टर्स चाहिँ राम्रो देखिन्छ। अलिकति इकोनोमी टर्न अराउन्ड गऱ्यो भने चाहिँ तपाईँको एउटा म्यानुफ्याक्चरिङ सेक्टर्स राम्रो हुनसक्छ। म्यानुफ्याक्चरिङ सेक्टर पछिल्लो तपाईँको लगभग लगभग 6-7 महिनाको पिरियडमा हेर्नुहुन्छ भने सस्टेन रूपमा अब वर्स्ट पार्ट चाहिँ ओभर भयो कि भन्ने फिल चाहिँ दिन खोजिरहेको छ। र रिसेन्टली तपाईँले ब्याङ्किङ इन्डेक्सको जस्ट पछिल्लो 15 दिनको आसपास पनि होइन, त्योभन्दा अझै कम टाइमको 2 हप्ताको आसपासको ट्रेडिङ बिहेभियरलाई तपाईँले हेर्नुभयो भने टेक्निकल प्यारामिटर्सबाट मात्रै है, टेक्निकल प्यारामिटरबाट पनि हेर्नुहुन्छ भने banking sector technically looking more stronger than other indices अहिलेको कन्टेक्समा।
हजुर, हो हो,
र अहिले इमिडिएटली चाहिँ तपाईँको विदिन अ 2-3%को रेन्जमा यदि ब्याङ्किङ सेक्टर्सले फेरि चाहिँ तल रिट्रेसमेन्ट आएर मासतिरको जर्नी यदि स्टार्ट गर्यो भने त ओभियसली मार्केटलाई फेरि पोजिटिभ सेन्टिमेन्टतिर ढाल्ने र लिड गरेर लान सक्ने यदि एउटा कुनै सेक्टर्स यदि ब्याङ्कले पर्फर्म गर्न सुरु गर्यो भने it will lead the market, त्यो कुरामा कुनै डाउट छैन होइन। र त्यो क्रममा चाहिँ पहिलो राइजमा सबैभन्दा म्याक्सिमम बेनिफिट सहित बढ्ने फेरि ब्याङ्किङ सेक्टर नै हुनेछ।
माग्ने सर।
त्यो हिस्टोरिकल्ली पनि त्यही नै हो, यसपालि पनि त्यही नै हुनेछ। बियर मार्केटबाट यदि एक्जिट गर्न सक्षम भयो ब्याङ्किङ सेक्टर भने सबैभन्दा फास्टेस्ट फर्स्ट लेभलमा चाहिँ सबैभन्दा फास्ट राइज गर्ने, सबैभन्दा बढी पर्सेन्टेजले राइज गर्ने will be the banking sector. त्यो प्रोस्पेक्ट्सबाट हेर्दाखेरि मेरो आफ्नो पर्सनल चोइसमा if I have to invest today भनेर भन्नुहुन्छ भने first number banking, second number चाहिँ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा पनि सर्टेन स्पेसिफिक मात्रै हो, ओभरअल डेभलपमेन्टको ब्याङ्कको प्याकलाई हेर्नुहुन्छ भने फेरि कतिपय स्टक्सहरू एक्सट्रिमली ओभर भ्याल्युड छन्, म तिनीहरूलाई हात पनि लगाउन चाहन्न, सर्टेन प्यारामिटर्सका ब्याङ्कहरू र त्यसपछि obviously non life, these will be the my favourite sectors.
जस्तो अब नेपालको सेयर बजारलाई हेर्दाखेरि चाहिँ एकचोटि अब माओवादी द्वन्द्व टुङ्गिने वार्ता हुने भएपछि, संविधान सभाको चुनाव हुने भएपछि नेपालको सेयर बजार बढ्यो। अनि त्यसपछि अर्कोचोटि सेयर बजार बढेको भने भूकम्पको बेलामा, र अर्कोचोटि सेयर बजार बढेको भनेको कोरोनाको जुन त्रास थियो त्यो बेलामा, जब ब्याजदरहरू एकदमै कममा आयो, तल आयो र सेयर बजार बढ्यो। एउटा आशा, भविष्यको आशाको सूचकको रूपमा बढेको भनेको त्यही संविधान सभाको चुनाव हुन्छ कि भनेर विद्रोही माओवादीसँग वार्ता भइरहेको बेलामा एकपटक बढेको थियो। र अहिले अब पनि ब्याजदर बढ्दाखेरि बजार तल आयो, तर ब्याजदर जुन घटेको छ नेपालमा, लिक्विडिटी एकदम बढी छ, मान्छेले कर्जा लिइराखेको छैन ब्याजदर हाई भएर अथवा अन्य कुनै कारणले, तर ब्याजदर घट्दाखेरि पनि बजारमा चाहिँ खास सुधार आइरहेको छैन। तपाईँले यो ब्याजदर र नेपालको स्टक मार्केट, अहिले हामी अब नेक्स्ट भिडियोमा इन्टरनेसनल मार्केट नै गरौँला अथवा अरू कुनै विषयमा नि गर्न सकिएला, अहिले चाहिँ योभन्दा यो ब्याजदर र नेपालको सेयर मार्केटलाई तपाईँले कसरी हेर्नु भएको छ?
You see, हामीले historically most of the time हेऱ्यौँ भने तपाईँको ब्याजदर र नेपालको सेयर मार्केटको जुन रिलेसन हो त्यो इन्भर्सली कोरिलेटेड छ। इन्भर्सली कोरिलेटेड भन्दाखेरि ब्याजदर बढेको बेलामा बजार घट्ने र ब्याजदर घटेको बेलामा बजार बढ्ने होइन, त्यो चाहिँ देखिन्छ। तर it is not always true होइन। सन् 2000देखि 2013सम्मको बजार हेर्नुहुन्छ भने पोजिटिभली कोरिलेटेड छ। भन्न खोजेको ब्याजदर बढेको बेलामा पनि बजार बढेको थियो, ब्याजदर घटेको बेलामा पनि बजार सिग्निफिकेन्टली घटेको थियो फेरि होइन, त्यो पनि भएको थियो। त भनेपछि ब्याजदर मात्रै मार्केट ड्राइभिङ फोर्सेस होइन, वान अफ the forces हो, तर ओन्ली फ्याक्टर होइन। Liquidity one of the factor हो, लिक्विडिटी मात्रै एउटै फ्याक्टर होइन। मान्छेले डाइरेक्टली जुन कोरिलेट गर्छ त्यो चाहिँ डेन्जरस कोरिलेसन हो। त्यसैले गर्दाखेरि एनालाइसिसमा चाहिँ मार्केटलाई क्लोजली वाच गर्दाखेरि त्यसमा चाहिँ त्यो फन्डामेन्टल आस्पेक्ट्सबाट है, फन्डामेन्टल आस्पेक्ट्सबाट वाच गर्दाखेरि रङ भइदिने कारण चाहिँ त्यो। त प्रब्लम के हो त भन्दाखेरि मैले सुरुवाती चरणमा पनि भनिसकेको थिएँ, अरू बेलाका बियर मार्केट र यो बेलाको बियर मार्केटमा हो इनिसियल इम्प्याक्ट तपाईँको लिक्विडिटी टाइटनिङ र इन्ट्रेस्ट रेट चाहिँ थियो, तर अहिलेको प्रब्लम पछिल्लो जुन चाहिँ लगभग लगभग 2 वर्षको पिरियडमा हामी हेर्छौँ भने र स्पेसिफिकल्ली पछिल्लो वर्षको पिरियड्सबाट चाहिँ हामीले हेर्न सुरु गऱ्यौँ भने it's a earning degrowth, corporate earning degrowth. Capital मार्केटले expect के गर्छ त भन्दाखेरि अर्निङ्सको ग्रोथ हायर होस् भन्ने एक्सपेक्ट गर्छ, लोवर होस् भन्ने एक्सपेक्ट गर्दैन। हिजोभन्दा आज अर्निङ बढ्नु पर्यो, त्यसको रेट बढ्नु पर्यो, अर्निङको इपिएसको रेट, ग्रोथ रेट चाहिँ बढ्नु पर्यो। इपिएसको ग्रोथ रेट डिक्लाइनिङ फेजमा छ। नेगेटिभ इपिएस भन्न खोजिया होइन, ग्रोथ रेट डिक्लाइनिङ छ।
डिक्लाइनिङ छ।
र किन ग्रोथ रेटले डिक्लाइनिङ छ भनेर भन्नुहुन्छ भने it's a serious problem at the macro economic level. बिजनेसेसहरू shutdown भइराखेको छ, इकोनोमीमा डिमान्ड छैन, नियर फ्युचर्समा डिमान्ड क्रिएट हुन खाल्ने खालको कुनै पनि पोलिसिजहरू इम्प्लिमेन्ट गरिएको छैन। इन्डस्ट्रिज जुन भनिएका छन्, जे जति इन्डस्ट्री बाँकी रहेका छन्, they are running on the 40% capacity utilizations. 40% capacity युटिलाइजेसनमा no company can make the profit. Standard तपाईँको नर्मल प्रफिट दिनको लागि पनि ल ठिकठाक प्रफिट छ भन्नको लागि कमसेकम 70% क्यापेसिटी युटिलाइजेसनमा हुनुपर्छ। That we all know being the student of the economy. र डिमान्ड डे बाई डे खस्किँदो छ। कसरी खस्किँदो छ? जुन कन्ज्युमर हो, जसलाई हामीले कन्ज्युमर भनेर भनेका छौँ, त्यो कन्ज्युमर भनेको को हुन्छ त भनेर भन्दाखेरि प्राइमरी कन्ज्युमर भनेको युथ हुन्छ। र त्यो पछिल्लो लामो समयदेखि त्यो कन्ज्युमर बेस चाहिँ भत्किने काम भइराखेको थियो। अब त्यसले चाहिँ त्यसको इम्प्याक्ट अब इकोनोमीमा एक्चुअलमा देखिन सुरु गर्यो। Now the produce गरिसकेपछि पनि चाहे तपाईँले गुड्स प्रड्युस गर्नुहोस्, चाहे ट्रेड गर्नुहोस्, सामान इम्पोर्ट गरेर लिएर आएर बेच्नको लागि पनि त किनिदिने मान्छे चाहियो नि। त्यो कन्ज्युमर सेगमेन्ट जुन कन्ज्युम गर्ने म्यान पावर हो, कन्ज्युम गर्ने चाहिँ पब्लिक हो, त्यो चाहिँ रिड्युस हुँदैछ। This is the fundamental structural deficiency in the economy. त्यसलाई ओभियसली आजको भोलि रिभर्स त हुँदैन। जति लामो समय लिएर यो खालको अवस्था आयो, त्यसलाई फेरि रिभर्स गर्नको लागि फेरि अर्को धेरै लामो समय लाग्छ। तर कन्ज्युमर बेसलाई इन्क्रिमेन्ट गर्ने खालका पोलिसिजहरू गभर्मेन्टले गर्न सक्थ्यो। If not a domestic populations, then they can be the foreign population as well. गर्न त सक्छ नि, होइन? भनेपछि कन्जम्सन बढाउनु पर्यो। त्यो कन्जम्सन बढाउनको लागि र भएका कन्ज्युमरहरूलाई पनि हातमा पैसा हालिदिनलाई सरकारले खर्च गर्नु पर्यो।
त्यही त, अब सेयरको मूल्य बढ्नै हुँदैन भन्छ त, अनि डिमान्ड कसरी बढ्छ त मार्केटमा भन्नु न? अब सेयरको
सेयर मार्केट प्रतिको म तपाईँलाई भन्छु, सेयर मार्केट प्रतिको त नेपालको ब्युरोक्रेसी, पोलिसी मेकर्सहरू होइन, यसलाई चाहिँ कन्ट्रोलमै राख्नुपर्छ भन्ने चाहिँ उहाँहरूको भ्यू छ। We should not be, होइन?
प्राइस बढ्नै हुँदैन।
र प्राइस बढे कि चाहिँ तपाईँको हाई हल्लो गरिहाल्ने, कराइहाल्ने, होइन? यो ब्युरोक्रेसीहरूको एटिट्युड क्यापिटल मार्केट मात्रै होइन कि हामी चाहिँ डाइरेक्टली क्यापिटल मार्केटमा हाम्रो इन्भेस्टमेन्ट डाइरेक्टली इम्प्याक्टेड भएको छ र हामीले त्यो भिजिबल रूपमा देखेका छौँ, होइन? यो एटिट्युड क्यापिटल मार्केटको इन्भेस्टर्सलाई मात्रै होइन, सरकारको यो एटिट्युड कुनै पनि बिजनेस ग्रुप, बिजनेस कम्युनिटीले इन्डिपेन्डेन्टली कसैले अलिकति चाहिँ राम्रो प्रफिट गर्न सुरु गर्यो भने त्यसलाई टार्गेट गरिहाल्ने एटिट्युड चाहिँ हरेक क्षेत्रमा छ, होइन? उसलाई चाहिँ लगातार सेटिङमा कमिसन घुस दिएर कम्पनीजहरूको लाइसेन्स निकालेर काम गर्ने मान्छेहरूलाई चाहिँ हात लगाउँदैन, हेर्नुहोस्, ठुला ठुला बिजनेस ग्रुपहरूलाई, होइन? तर in general community wise हेर्ने हो भने त्यो होल बिजनेस कम्युनिटीलाई एज अ ब्युरोक्रेटिक माइन्डसेट हेर्ने हो भने उनीहरूले यदि कमाएको छ भने त्यो बिजनेस कम्युनिटीले पक्कै पनि गडबड गरेर नै कमाएको भन्ने खालको माइन्डसेट छ।
मान्छे
त्यसको भिक्टिम चाहिँ ओभियसली क्यापिटल मार्केट त सधैँभरि डाइरेक्टली इम्प्याक्ट गर्ने गरी क्यापिटल मार्केटलाई त यो त अनप्रोडक्टिभ बेकारको क्षेत्र हो भनेर त कतिपय ब्युरोक्राट्सहरूले भने अनि पब्लिकबाट विरोध भयो भनेर म त्यो शब्द फिर्ता लिएँ भनेको मात्रै हो, तर माइन्डसेट चाहिँ अझै पनि त्यही नै छ।
त्यही नै छ सबैको भनाइ नै,
त्यही भएर त क्यापिटल मार्केटलाई सिरियसली हेरेको छैन। किन सिरियसली हेरेको छैन? हेर्नुहोस्, अर्थमन्त्री आउने बित्तिकै म क्यापिटल मार्केटको यसो पनि गर्छु उसो पनि गर्छु भनेर धेरै भाषण दिनुभयो। उहाँ आइसकेको कति समय भयो, खै त धितोपत्र बोर्डको अध्यक्ष,
त्यही त।
एउटा धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्न सक्ने अरू के गर्छ?
होइन? अपार्ट फ्रम that फेरि अध्यक्ष नियुक्ति गर्नेमा पनि त्यो 5 जनाको नाम सेलेक्सन गरेर राखिएको छ, होइन? त्यहीबाट थाहा हुन्छ, होइन, कि सरकारले कस्तो खालको मान्छेहरू अपोइन्टमेन्ट गर्न खोज्दैछ भन्ने कुराहरू, होइन?
होइन, त्यो अहिले अध्यक्षको कुरा त्यो अहिले रिसेन्टली कुरा भयो। यी नयाँ स्टक निजी क्षेत्रको स्टक एक्सचेन्ज ल्याउने कुरा त्यसै गरी रोकिएको छ। अब कमोडिटी स्टक एक्सचेन्ज ल्याउने कुरा त्यसै गरी अवरोध गरिएको छ। मार्जिन लेन्डिङ सुरु गर्ने भनिएको छ, त्यो 2 दशकदेखि त्यो कहिले सुरु गरिएकै छैन। अनि बरु चाहिँ भनौँ न अब 32 खर्ब अब उल्टो चाहिँ त्यो सेयर सम्पत्ति अब अनि नेपालको ब्याङ्किङ सेक्टर कस्तो छ भने सम्पत्तिमा धितो राखेर लोन दिन्छ, एकतिर त्यो नीति लिएको छ भने अनि अर्कोतिर चाहिँ सम्पत्ति हुनेहरूलाई नै लोन लिनु हुँदैन भनेर 15-20 करोड त्यो एउटा उदाहरण को सीमा लगाइएको छ। जबकि ब्याङ्कले लोन केलाई दिन्छ भन्दा सम्पत्ति उनीलाई दिन्छ, अनि त्यो सिस्टम अँगालिएको छ। अनि अर्कोतिर के नीति ल्याएको छ केन्द्रीय ब्याङ्कले भनेदेखि तिमीले चाहिँ त्यो सम्पत्ति हुने एक अर्बको सेयर हुनेले अब 15 करोडभन्दा लोन लिन पाएन नि भन्दा एक आपसमा बाजिने नीतिहरू यसरी अवलम्बन गरिएका छन्। अब सरले कुराकानीको अन्त्यमा, यो भिडियोको अन्त्यमा के भन्न चाहनुहुन्छ लगानीकर्ता?
खासै त केही पनि छैन। लगानीकर्ताहरूलाई अब के हो भन्दाखेरि ठिक छ, हाम्रो नेपालको मार्केटले जहिले पनि लामो बियर मार्केट विगतमा पनि हामीले 3वटा इन्सिडेन्ट, यो चौथो इन्सिडेन्ट हो, होइन, हामीले फेस गरिसकेको हो। बियर फेजहरू चाहिँ 40-40 महिनाका बियर फेजहरू, एटलिस्ट 40 महिनाका बियर फेज हामीले देखेका हो, होइन। अहिले आएर एप्रोक्सिमेटली यो अगस्तमा चाहिँ 36 महिना मात्रै पुग्छ भनेपछि इभन त्यो बियर फेजपछि फेरि मार्केटले चाहिँ मासतिर गएको नै छ, होइन। त्यस कारणले पोसिबली म्याक्सिमम के हो त पुराना बियर फेजहरूलाई पछ्याउला, होइन। यदि तपाईँको आफ्नो त्यो रिस्क टोलरेन्स क्यापासिटी छ, किन भन्दाखेरि सबैको लागि एप्लिकेबल हुँदैन है, कसैले चाहिँ अर्को 4-5 महिना 6 महिना पनि रिस्क टोलरेन्स क्यापासिटी हुनै नसक्ने हुनसक्छ। यदि त्यो रिस्क टोलरेन्स क्यापासिटी छ, तपाईँको अरू प्रायोरिटी जुन चिजहरू हो तिनीहरूलाई चाहिँ तपाईँले म्यानेज गर्न सक्नुभएको छ र क्यापिटल मार्केट बाहेकको अर्को कुनै अल्टरनेटिभ छैन भने, अल्टरनेटिभ इन्भेस्टमेन्ट आइडियाज तपाईँसँग छैन भने you choose good better र जसको भोलि बिहान फ्युचर ग्रोथ हुन सक्ने खालका कम्पनीजहरू चुज गर्नुहोस्। स्मार्ट मान्छेले मात्रै ट्रेड गरेर फलानाले त 20%, 25%, 50% कमाइसक्यो भन्ने मान्छेमा जेनरल भिडहरू चाहिँ नलाग्नुहोस्, सम्भव छैन त्यो चिजहरू भन्दै if you pick good fundamental company, सबै return on equity, price earning ratio, त्यसपछि आएर तपाईँको ग्रोथ दिन सक्ने खालका कम्पनीजहरू, फ्युचर ग्रोथ भएका कम्पनीहरू चुज गर्नुभयो र कम्पेरेटिभ एनालाइसिसमा भ्यालुएसन प्यारामिटर्समा चाहिँ बेटर प्राइसिङ तपाईँले पाउनुभयो भने ती कम्पनीहरू पिक गरेर राख्नुहोस्। इन्भेस्टमेन्ट होराइजन 3-4 वर्षको राख्नुहोस्। Definitely it gives you the historically पनि दिएको हो, यसपालि पनि दिन्छ, होइन। तर if you are a very very quick trader र म तुरुन्तै चाहिँ ठुलो पैसा बनाइहाल्छु भनेर सोच्नुभएको छ भने possibly market may disappoint you another 3 to 4 months पनि डिसएपोइन्टमेन्ट गर्न सक्छ। I am not 100% confident त्यो गर्छ नै भन्ने होइन। अहिलेको रिसेन्ट चार्टमा चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ राम्रो स्ट्रक्चर बिल्ड गरेको छ। यदि सर्टेन लेभलमा यसले सस्टेन गर्यो, अघिल्लो भोलि पर्सिको ट्रेडमा चाहिँ तपाईँको 2-3%को प्यारामिटर्सभित्र बसेर त्यतिमा सपोर्ट लिएर यसले फेरि मासतिरको मुभमेन्टहरू लिन सुरु गर्यो भने इमिडिएटली पनि हुनसक्छ, मार्केटले टर्न लिन सक्छ। तर त्यो गर्न सक्षम भएन भने it may disappoint you another 6 month। त्यसको लागि प्रिपेयर हुनुहोस्। Market will definitely bounce and goes higher, त्यसमा कुनै डाउट छैन। तर पिक गर्दाखेरि लेस रिस्क, अब कहाँ कम छ त, आजको डेटमा सेयर उठाउनुहुन्छ भने ल यहाँबाट मलाई 10-1% खस्दाखेरि पनि फरक पर्दैन भन्ने खालको सेयर उठाउनुहोस्। त्यहाँबाट 40% खस्ने सेयर उठाउनु भयो भने you will be in problem. Thank you.
Thank you sir, यो सेयरपुर च्यानलमा कुराकानी गरिदिनु भएकोमा म एउटा विश्लेषक, बजार विश्लेषक बिष्णुप्रसाद बस्याल सरलाई धन्यवाद दिन चाहन्छु।
र म नारायण सापकोटा पनि यो च्यानलबाट, यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते। Thank you sir.
Thank you, नमस्कार।